नमस्कार, कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न कुराहरूको चर्चा गर्छौँ। ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा इत्यादि विषयमा हामी चर्चा गर्छौँ। साथै हामी यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। कार्यक्रममा यहाँहरूका भूत भविष्य, चिना कुण्डली, ज्योतिष, वास्तुशास्त्र इत्यादि विषयमा यहाँका कुनै जिज्ञासाहरू छन् भने यहाँले पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। यहाँहरूको लागि 0147 86 478 हाम्रो स्टुडियोको नम्बर यहाँहरूको लागि हामीले खुल्ला गरिरहेका छौँ। कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, आफ्नो भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ अथवा भनौँ आफ्नो शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा अथवा भनौँ प्रेम जीवन, वैवाहिक जीवनमा ग्रह गोचरले कस्तो प्रभावहरू पारिरहेको छ, के कस्ता ग्रह गोचर चलिरहेका छन्, यी ग्रह गोचरले हाम्रो जीवनमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा कस्तो फलहरू दिन्छ, जीवनलाई हामी सही बाटोमा डोर्याउनको लागि कुन बाटोको प्रयोग गर्न सक्छौँ अथवा के काम गर्न सक्छौँ, के काम गर्दा चाहिँ हाम्रो जीवनलाई अझ सफल बनाउन सक्छौँ, ग्रह गोचरले ती माध्यमहरू यहाँको लागि सहयोग गर्नेछ। र ज्योतिषशास्त्र अनुसार प्रत्येक ग्रहहरूले हाम्रो जीवनमा प्रत्यक्ष रूपमा प्रभावहरू पारिरहेको हुन्छ। हामीले हरेक कामहरू गर्छौँ, ती कामहरूमा हामीलाई सफलता प्राप्त गर्न हुन सक्छ। हाम्रा ग्रह गोचर, ग्रह नक्षत्रले जुन बाटोहरू दिइरहेको हुन्छ त्यो बाटोमा हामी नचलेका हुन सक्छौँ। ग्रह गोचरले कुनै राम्रो कामको लागि भनौँ, कुनै उचित कामको लागि एउटा साथ दिइरहेको छ, तर हामी त्यो ग्रह गोचरले साथ नदिने कामहरू गरिरहेका छौँ। त्यसले चाहिँ हाम्रो जीवनमा नकारात्मक असरहरू पारिरहेको हुनसक्छ। हो, यस्तै विषयहरूको यहाँहरूका जिज्ञासाहरूको हामी समाधान गर्छौँ कार्यक्रममा। तपाईँले सहभागिता जनाउन सक्नुहुन्छ। 0147 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ज्योतिषशास्त्र अन्तर्गत भविष्यका जिज्ञासाहरू राख्न चाहनुहुन्छ, वास्तुविज्ञान अन्तर्गत तपाईँ आफ्नो घर, अफिस, कल कारखाना, व्यावसायिक स्थान, अफिस इत्यादि कुनै पनि स्थानको वास्तु दोषहरूको बारेमा जिज्ञासु हुनुहुन्छ अथवा वास्तु दोषबाट लिन सकिने फाइदाहरूको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्छ, त्यसमा वास्तु मिलेको छ छैन, तपाईँ इत्यादि विषयमा परामर्श चाहनुहुन्छ अथवा भनौँ तपाईँ आफ्नो ग्रह गोचर अन्तर्गत रहेर तपाईँका भविष्यको बारेमा सम्पूर्ण जिज्ञासुहरू राख्न चाहनुहुन्छ, यसको लागि यहाँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा कार्यालय रहेको छ नरमाया भवन, चाबेल, पिपलबोटी स्थित र जहाँको नम्बर रहेको छ 9851144006। यो नम्बरमा यहाँले कल गरेर आउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा भेटघाट गरी आफ्ना सम्पूर्ण समस्याहरूको समाधान लिन सक्नुहुनेछ। त्यस्तै तपाईँले www.astrochiranjeevi.com, Facebook/astrochiranjeevi र ट्विटर, इन्स्टाग्राम र युट्युबमा गएर तपाईँ पनि एस्ट्रो चिरञ्जिवी भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा मसँग जोडिन सक्नुहुनेछ। र उपत्यका बाहिर हुनुहुन्छ भने तपाईँले कल मार्फत अथवा भिडियो कल मार्फत पनि आफ्ना सम्पूर्ण जानकारीहरू, परामर्श तथा विभिन्न सेवाहरू लिन सक्नुहुनेछ। र तपाईँ हामीलाई फेसबुक पेज मार्फत Facebook/Kasthamandap TV यो सर्च गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र पेज मार्फत हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूले कमेन्ट गर्दा जन्ममिति, जन्म समय, जन्मस्थान, त्यसपछि आफ्नो जिज्ञासा लेखेर हामीलाई कमेन्ट गर्नुपर्ने हुन्छ। यहाँले यसरी गर्नुभएका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका जिज्ञासाहरूको पनि हामी समाधान गर्छौँ। प्रत्यक्ष सहभागिताका लागि 0147 86 478 यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। स्टुडियोको नम्बर यहाँहरूको लागि हामीले खुल्ला गरिरहेका छौँ। र तपाईँसँग ज्योतिष अन्तर्गत, वास्तुविज्ञान र वास्तुशास्त्र अन्तर्गत पनि अन्य कुनै जिज्ञासाहरू रहेको छ भने यहाँले ती जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। विभिन्न योगहरूको बारेमा हुनसक्छ, विभिन्न ग्रह गोचरको बारेमा हुनसक्छ, नक्षत्रहरूको बारेमा हुनसक्छ, ज्योतिषशास्त्रभित्र रहेका विभिन्न अन्य जिज्ञासाहरू रहन सक्छ। तपाईँलाई वास्तु अन्तर्गत तपाईँको घर मिलेको छ कि छैन, तपाईँको भान्सा, शयनकक्ष, बैठक, टोयलेट, बाथरुम, हरेक कुराहरू जुन हुन्छ, पानीका स्रोतहरू इत्यादि कुराहरू मिलेको छ छैन, ती विषयमा पनि तपाईँ जिज्ञासा राख्न सक्नुहुन्छ। यदि वास्तुशास्त्र अन्तर्गतका जिज्ञासाहरू रहेको छ भने कुन स्थानको बारेमा जानकारी लिन चाहनुहुन्छ, सो स्थानको भौगोलिक बनावट यहाँको लागि आवश्यक रहेको हुन्छ। सोको बनावटसहित तपाईँले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। हामी कार्यक्रममा विभिन्न कुराहरूको चर्चा गर्छौँ। जस्तै मानौँ कुनै दिन हामी ज्योतिषशास्त्र अन्तर्गत रहेर केही कुराहरूको बारेमा जानकारी दिन्छौँ। कुनै दिन हामी वास्तु विज्ञान अन्तर्गत रहेर वास्तुशास्त्रको बारेमा हामी चर्चा गर्छौँ, जुन चर्चाले यहाँहरूलाई धेरै कुराहरू प्राप्त हुन सक्छ। जुन हामीले जानकारीहरू प्रस्तुत गर्छौँ त्यो जानकारीहरूले चाहिँ यहाँलाई धेरै कुराहरू सिक्न सहयोग गर्छ र ती कुराहरूलाई मिलाउन सकेको खण्डमा जीवनमा तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। हो, हामीले ती कुराहरूलाई समेट्छौँ र ती कुराहरू यहाँबाट हामी प्रस्तुत गर्छौँ। हामीले विगतका कार्यक्रमहरूमा वास्तु र ज्योतिष अन्तर्गत रहेर केही कुराहरू प्रस्तुत गरेका थियौँ। जस्तै मानौ ज्योतिषशास्त्र अनुसार हामी चिना किन बनाउँछौँ, चिना बनाउनुको महत्त्व के हो, त्यस्तै वास्तु विज्ञानको महत्त्व के हो इत्यादि विषयहरूमा हामीले चर्चा गरेका थियौँ। र यी चर्चाहरू गर्दा ती चर्चाहरूबाट हामीले के बुझ्न सक्छौँ, हैन, त्यो किन महत्त्व छ इत्यादि विषयमा हामीले चर्चा गर्छौँ। र हामीले विगतका कार्यक्रममा, योभन्दा अगाडिका कार्यक्रमहरूमा चिनाको विषयमा बढी चर्चा गरेका थियौँ। आज हामी त्यसैलाई अलिकति जोड्छौँ। मानौ हाम्रो वैवाहिक जीवन छ, चिना कुण्डली हामीसँग छ र वैवाहिक स्थिति अथवा भनौँ प्रेमको स्थितिहरू हामीले चिनाबाट कसरी पत्ता लगाउने त? कतिपय व्यक्तिहरूको जीवनमा हामी विवाहका कुराहरू गर्छौँ, विवाहका प्रस्तावहरू आउँछन्, ती प्रस्तावहरू त्यत्तिकै आउँछन् र जान्छन्, हराएर जान्छ। किन यस्तो कुराहरूमा समस्या आउँछ त? यो हामीले बुझ्नुपर्छ। मानिसको जीवनमा एउटा महत्त्वपूर्ण पाटो हामी विवाहको रूपमा पनि लिन्छौँ। हामी गृहस्थ धर्म पालन गर्ने हो, गृहस्थ धर्म पालन गर्नेहरूलाई यो वैवाहिक जीवन अनिवार्य रहेको छ। सामान्यतया हामी विवाहको लागि 20देखि 25 वर्ष समयकाल परिस्थिति अनुसार यी उमेरहरूलाई व्याख्या गर्छौँ। तर ज्योतिषशास्त्र अनुसार विवाहको लग्न निश्चित समयमा हुन्छ र सो लगन आएको टाइममा हामी भन्ने गर्छौँ मेरो विवाहको लागि कुन चाहिँ लगन उत्तम छ, कहिले चाहिँ लगन आउँदैछ त। हो, ज्योतिषशास्त्र अनुसार जुन बेला विवाहको लगनहरू आएको छ सो टाइममा हामीले विवाह गर्न नसकेमा, विवाह गर्दा त्योभन्दा अरू समयमा विवाह गर्दा योग्य वधु अथवा वर नपर्ने, वैवाहिक जीवन लामोसम्म नटिक्ने इत्यादि समस्याहरू निम्त्याउँछ। र यी कुराहरूलाई हामीले फलो पनि गर्नुपर्छ र धेरैभन्दा धेरै हामीले सल्लाह र परामर्शहरू ज्योतिषका ज्ञाताहरूसँग हामीले लिनुपर्छ। जब हाम्रो विवाहको लागि हामीले प्रसङ्ग उठाउँछौँ त्यसपछि कुण्डलीहरू, गुणहरू, राशिहरू मिलाउन आवश्यक छ र यसरी विवाह गरिएको खण्डमा आफ्नो चिना कुण्डली मिलेको खण्डमा त्यो वैवाहिक जीवनलाई हामी लामो समयसम्म लिएर जान सक्छौँ, नत्र हामीले त्यो वैवाहिक जीवन सोचेअनुसार नरहन सक्छ। हो, यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने वैवाहिक जीवनमा गोत्र एउटा अनिवार्य रहेको छ। वर्तमान समयमा एउटा प्रेमको लहर चलेको छ, मानिसहरू प्रेम गर्छन् र प्रेम गर्दा गोत्र सोध्दैनन्, थर त थाहा होला, गोत्र सोध्दैन। जब त्यो सम्बन्ध केही नजिक हुन्छ, केही गाढा बस्छ, जब विवाहका कुराहरूसम्म पुग्छ तब एउटा गोत्र सोधिन्छ। जबसम्म धेरै ढिला भइसकेको हुन्छ त्यो सम्बन्ध टुटाउन गाह्रो पर्छ र विवाहमा बाँधिन्छन्। हो, यो सगोत्री विवाहले जीवनमा धेरै कुराहरू प्रभाव गर्छ।
यसलाई हामीले बुझ्नुपर्छ। पूर्वज ऋषिमुनिहरूले एउटा गोत्रको निर्धारण गर्नुभएको छ र ती गोत्रहरूले जीवनमा धेरै प्रभाव गर्छ। जस्तै ती गोत्रहरूमा सगोत्री विवाह नगर्नु भनेर शास्त्रले व्याख्या गरेको पाउँछौँ। सगोत्री विवाह गर्दा जीवनमा धेरै कुराहरू नष्ट हुन्छ, जीवन उथलपुथल हुन सक्छ। हो, त्यस कारणले गर्दा हाम्रो हिन्दू शास्त्रहरूले, हिन्दू धार्मिक ग्रन्थहरूले, ज्योतिष शास्त्रहरूले सगोत्री विवाहको लागि निषेध गरेको छ। जब एउटै गोत्रमा विवाह हुन्छ भने सबैभन्दा ठुलो समस्याको रूपमा सन्तान समस्या हुन सक्छ। सन्तान प्राप्तिहरूमा विभिन्न बाधा अवरोधहरू आउँछ। त्यस कारणले पनि जब हामीले विवाह गर्छौँ, सन्तान हाम्रो लागि आवश्यकताको रूपमा व्याख्या गर्छौँ। जब सन्तान प्राप्त हुँदैन त्यो जीवन द्वन्द्वमा परिणत हुन सक्छ। द्वन्द्वमा परिणत हुने बित्तिकै पति पत्नी बीचको बिछोड इत्यादि समस्याहरू हुन सक्छ। त्यस कारणले गर्दा सगोत्री विवाह नगर्नको लागि यहाँहरूलाई बुझ्नको लागि म अनुरोध गर्छु। र यस कारणले विवाह गर्दा गोत्रको धेरै अध्ययन गर्नुपर्छ, तब मात्र यसको सही निर्णय गर्नु यहाँको लागि आवश्यक हुन सक्छ। र यसरी हामीले जुन कुराहरू प्रस्तुत गर्छौँ र अर्को रहेको छ, जब संस्कार गोत्र हामीले हेर्छौँ त्यसपछि अर्को महत्त्वपूर्ण ज्योतिष शास्त्र अनुसार गुण मिलाउने, राशि मिलाउने अथवा भनौँ कुण्डली मिलाउने, यो पनि अनिवार्य रहेको छ। सामान्यतया वरवधु चक्र जुन मान्ने गर्छौँ हामी, पञ्चाङ्गहरूमा जुन राखिन्छ सो आधारमा हामी गुणहरू मिलाउँछौँ। र यसरी गुणहरू मिलाउँदा नक्षत्रको नाम अनुसार हामी ती गुणहरूलाई मिलाउँछौँ, अथवा भनौँ तपाईँको जन्म नाम अनुसार, नक्षत्र अनुसार, राशि अनुसार ती गुणहरूलाई मिलाइन्छ। यसरी गुणहरू मिलाउँदा सामान्यतया 18 गुणभन्दा माथि आएमा विवाहको लागि हामी उत्तम मानिन्छ। 20 गुणभन्दा माथि 30 गुणसम्मको आएमा मध्यम मानिन्छ। 18 गुणभन्दा माथि विवाह गर्न सकिन्छ। 20 गुणदेखि 30 गुण मध्यम र 30 गुणभन्दा माथि आएमा अति उत्तम भनेर व्याख्या गरेको पाउँछौँ। र यसरी गुणहरू मिलाउँदा सम्भवतः कुण्डली मिलाउनु यहाँको लागि अझ राम्रो हुनेछ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
ए म सुर्खेतबाट भुवन प्रसाद उपाध्याय हो।
हजुर,
मेरो चाहिँ अलिकति के थियो यस्तो स्वास्थ्य समस्या, अनि यसो अब बिरामी भइरहने भएको भएर अनि त्यही हेर्न खोजेको थिएँ।
डेट अफ बर्थ भन्नुहोस् त।
मेरो 2044 जेठ 30 गते अनि राति 2:30 बजे।
30 गते जेठ महिना 2000, रातिको कति बजे?
2:30 बजे।
2:30 बजे। 30 गतेको राति
हजुर, 30 गतेको राति 2:30 बजे।
2:30 बजे।
2:30 बजे। अनि मेरो यसो अब यसो जागिरकोमा अनि त्यसपछि मेरो स्वास्थ्यको स्वरूपमा के छ भनेर हेर्न खोजेको थिएँ।
ए, तपाईँ राशि के हेर्नुहुन्छ?
हजुर,
तपाईँ राशि के हेर्नुहुन्छ?
के हेर्नुहुन्छ?
राशि कुन हो तपाईँको? धनु राशि हो?
ए हजुर हजुर, धनु राशि।
ढबाट नाम रहेछ।
हजुर
विशेष गरी स्वास्थ्य हेर्न चाहनुभयो।
हजुर, स्वास्थ्य र मेरो जागिरको यताउता कस्तो छ के छ भनेर।
स्वास्थ्य त बढी तपाईँलाई पिसाबहरूसँग सम्बन्धित, पेटसँग सम्बन्धित रोग लाग्ने रहेछ। टाउको पनि बढी दुख्छ, आँखामा पनि समस्या रहेछ।
हजुर, अनि अरू कुराहरू फेरि के छ भनेर सबै समग्रमा।
हस्, कार्यक्रम हेर्दै गर्नुहोला, कल गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो सुर्खेतदेखि, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। मेष लग्न पर्न गएको रहेछ, लग्नेश भौम, भौमको संयोग तृतीय भावमा गएर बसेको छ र भौम र बुध बसेको छ। उहाँले शिक्षाको के अरे स्वास्थ्यको बारेमा विशेष जिज्ञासा राख्नुभयो। स्वास्थ्य कारक ग्रह मैले भनिहालेँ, स्वास्थ्यमा समस्याहरू उहाँको रहन्छ, तर धेरै धेरै ठुलो रोगहरू नरहन सक्छ।
सामान्यतया स्वास्थ्य बिग्रिरहन्छ, स्वास्थ्यले केही समस्याहरू सिर्जना गरिरहने योग रहेको छ। तपाईँले जागिरको बारेमा जिज्ञासा राख्नुभएको थियो। कर्मेश ग्रह शनि तपाईँको जन्मकुण्डली अष्टम स्थानमा गएर बसेको छ। सेना प्रहरी अथवा भनौँ सरकारी क्षेत्रको जागिरहरू प्रयत्न गर्न सक्नुहुन्छ। टिचिङ लाइनहरू यो तपाईँको लागि लाभकारी रहन्छ। र प्राइभेट सेक्टरमा काम गर्दा तपाईँले विशेष गरी टेक्निसियन अथवा भनौँ सिप सिकेर कामहरू गर्दा पनि तपाईँले मेसिनहरूसँग सम्बन्धित काम गर्दा पनि तपाईँलाई सफलता दिन्छ। तर तपाईँले जागिरहरू गर्नुभन्दा पनि आफ्नै बिजनेसहरू गर्नु तपाईँको लागि राम्रो देखिन्छ। जन्मकुण्डली अनुसार इलेक्ट्रिक सामानको व्यापार व्यवसाय तपाईँको लागि लाभकारी छ। र वर्तमान समयमा तपाईँको चलेको दशा अनुसार अहिले के चलेको रहेछ, विंशोत्तरी महादशा अन्तर्गत अहिले तपाईँलाई चलिरहेको दशा छ, राहुको दशा चलिरहेको रहेछ। 2072 सालदेखि दशा अलिकति बिग्रिँदै आएको छ तपाईँको। राहुको लागि शान्तिहरू गर्नुहोला, राहुको उपासनाहरू गर्नुहोला, शनिबारको दिन भैरवको पूजाहरू गर्नुहोला, यसले तपाईँलाई राम्रो हुन्छ। राहुको लागि हामी विशेष ओम राङ राहवे नमः यो मन्त्रको जपहरू गर्ने र यसरी ग्रहहरूको जप गर्नाले, ग्रहहरूको शान्ति गर्नाले पनि हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। र जीवनमा सफलता प्राप्तिको लागि एउटा बृहस्पति मात्र केन्द्रमा बसेको छ। आफ्नो अग्रजहरूको सेवा गर्ने, गुरुहरूको सेवा गर्ने इत्यादि गर्नाले पनि तपाईँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ पनि आउन सक्नुहुन्छ। 01 47 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। आफ्नो भविष्य, ज्योतिषशास्त्र, वास्तुविज्ञान इत्यादि विषयहरूमा तपाईँ जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि स्टुडियोको नम्बर 01 47 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। त्यस्तै तपाईँ फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक /काठमाडौँ टिभी सर्च गरेर काठमाडौँ टेलिभिजनको लाइक पेज मार्फत तपाईँ हेर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो डेट अफ बर्थ, जन्ममिति, जन्म समय, जन्मस्थान र आफ्नो जिज्ञासाहरू तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ। कार्यक्रममा सहभागिताको लागि 01 47 86 478 यो नम्बरमा यहाँले कल गर्नुपर्ने हुन्छ। र प्रत्यक्ष रूपमा तपाईँ मसँग भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने अफिसमा टाइम लिनको लागि 9851144006 यो नम्बरमा यहाँले कल गर्नुपर्ने हुन्छ। र यसरी तपाईँ आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ। स्टुडियोको नम्बर खुल्ला छ। हामीलाई फेसबुकमा कमेन्ट आएको छ, हामी फेसबुकका कमेन्टहरूलाई पनि लिन्छौँ। र कमेन्ट गर्दाखेरि यहाँको लागि जन्ममिति, जन्म समय, जन्मस्थान यहाँको लागि अनिवार्य रहेको छ। त्यस्तै तपाईँ ज्योतिष र वास्तुविज्ञान अन्तर्गतका केही अन्य कुराहरू सोध्न चाहनुहुन्छ, ग्रह, नक्षत्र, योगहरू इत्यादि विषयमा यहाँका जिज्ञासा छन् भने पनि ती जिज्ञासाहरू पनि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ र कार्यक्रममा सहभागिता पनि जनाउन सक्नुहुनेछ। सहभागिता जनाउँदा पनि तपाईँको लागि जन्ममिति र जन्म समय, जन्मस्थान अनि जिज्ञासाहरू अनिवार्य रहेको छ। तपाईँसँग आफ्नो चिना कुण्डली छ तर तपाईँ त्यसबाट जन्ममिति र समयहरू निकाल्न सक्नुहुन्न, भनौँ त्यसमा के लेखिएको छ तपाईँ त्यति बुझ्न सक्नुहुन्न भने तपाईँले त्यो जन्म कुण्डलीको फोटो खिचेर हामीलाई, चिनाहरूको फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ। र यहाँले यसरी पठाउनु भएको जिज्ञासाहरू यहाँका विषयमा पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका समस्याको समाधान गर्छौँ। र हामीले योभन्दा अगाडि चर्चा गर्दै थियौँ ज्योतिषशास्त्र अनुसार चिना किन बनाइन्छ र यसभित्र रहेर हामीले यी कुराहरूको चर्चा गर्दै थियौँ। गणहरू अथवा भनौँ चिना कुण्डली किन विशेष हो र यो किन मिलाउनुपर्छ भन्ने विषयमा हामी चर्चा गर्दै थियौँ। र कुण्डली मिलाउँदा वैवाहिक जीवनलाई कसरी राम्रो बनाउन सक्छौँ, कुण्डली नमिलाउँदा यसले जीवनमा के के प्रभावहरू पार्छ, यसको नकारात्मक असरहरू के के हुन्छ इत्यादि विषयमा हामी चर्चा गर्दैछौँ। र यसरी जब गुणहरू मिलाउँदा 30 गुणभन्दा माथि रहेका जन्मकुण्डलीहरूलाई राम्रो मानिन्छ। र यसरी चिना कुण्डलीहरू मिलिसक्यो भने हामी अब उत्तम साहित्यहरू हेर्न सक्छौँ, विवाह गर्ने तिथिहरू, दुवैलाई जन्मकुण्डली अनुसार कुन राम्रो छ सो विषयमा हामी दिन हेर्न सक्छौँ। र यसरी दिन हेरिसकेपछि उत्तम दिनमा विवाह गर्नाले त्यो वैवाहिक जीवन उत्तम हुन्छ अनि मात्र हामीले जीवनमा धेरै सफलताहरू प्राप्त गर्न सक्छौँ। तपाईँ कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ, टेलिफोन गर्न चाहनुहुन्छ भने 0147 86 478 यो नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ। र यसरी जब गुणहरू मिलाइसकेपछि शुभ तिथिहरूको शुभ दिनहरूको निर्णय गरिसकेपछि विवाह गर्न सकिन्छ। र यसरी वर्तमान समयमा जब यी कुराहरूलाई मिलाउने, यी कुराहरू हेर्ने अलिक कम भेट्छौँ हामीले र यी कुराहरूलाई मिलाउनु पनि आवश्यक छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। कार्यक्रममा सहभागिताका लागि 0147 86 478 यो नम्बर यहाँको लागि खुल्ला गरिरहेका छौँ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, अफिसमा आउन चाहनुहुन्छ भने 9851144006 यो नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ र आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा प्रत्यक्ष रूपमा आएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुनेछ। अहिलेलाई भने कार्यक्रम भविष्य दर्शनमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पालो भएको छ। विश्रामपछि पुनः आउनेछु, हेर्दै गर्नुहोस् काठमाडौँ टेलिभिजन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काठमाडौँ टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज facebook/Kathmandu TV search गरेर काठमाडौँ टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पनि पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रको बारेमा जानकारी, साथै हामी यहाँका भूत भविष्य चिना कुण्डलीको बारेमा पनि चर्चा गर्ने गर्दछौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 0147 86 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ र यो नम्बर मार्फत यहाँले हाम्रो स्टुडियोमा कल गरेर सम्पूर्ण जानकारीहरू लिन सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
हजुर सुर्खेतदेखि डमरी ढकाल।
भन्नुहोस् आज कसको बारेमा?
मेरो सानो छोरीको बारेमा बुझ्न चाहन्छु।
जन्ममिति भन्नुहोस्।
2073 साल वैशाख 7 गते मङ्गलबार राति 12:15 बजे।
हजुर, रातिको 12:15 बजे,
हजुर
12 बजे 0015, 7 गतिको राति 12:15 बजे भन्नुभयो होइन?
हजुर हजुर मङ्गलबार
मङ्गलबार,
2073 साल।
मङ्गलबारको राति, बुधबारको बिहान।
नै मङ्गलबारको राति।
मङ्गलबारको राति, ठिक छ, 7 गतिको राति।
हजुर
पीबाट नाम रहेछ, कन्या राशि।
हुन्छ हुन्छ।
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
स्वास्थ्य, अब बाबा मम्मीसँगको सम्बन्ध, यताउता विवाह सबै।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो यहाँलाई धन्यवाद।
हुन्छ, हस् हस्।
उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। उत्तर फाल्गुनी नक्षत्रको चौथो पाद चरण पीबाट नाम कन्या राशि पर्न गएको छ। तपाईँको जन्मलग्न पर्न गएको छ धनु लग्नको लग्न पर्न गएको रहेछ। लग्नेश बृहस्पति, बृहस्पति यहाँको जन्मकुण्डलीमा नवम स्थानमा गएर बसेको छ। राहु र बृहस्पति, चन्द्रमा कर्मेश, केन्द्रमा जम्मा दुईटा ग्रह शुक्र र चन्द्रमा, शनि र मङ्गल द्वादश भावमा। खर्चालु व्यक्ति हुनुहुन्छ। आँखामा केही समस्याहरू आउन सक्छ। सानतिना चोटपटक लागेर तपाईँको घाँटीभन्दा माथिको भागमा एउटा सानो खतहरू रहन सक्छ, चिनोहरू रहन सक्छ। आँखामा सानतिना समस्याहरू आउने देखिन्छ। अलिकति आँखा सम्बन्धित बढी केयर गर्नुपर्ने देखिन्छ। शनि कारक ग्रह कमजोर छ, पिसाबहरूमा समस्याहरू आउन सक्छ, हड्डीसँग सम्बन्धित समस्याहरू आउन सक्छ सानतिनो पछि गएर यसप्रति स्वास्थ्यमा विचार गर्नुपर्छ। बुध र सूर्य उत्तम रहेको छ। शिक्षामा सफलता प्राप्त गर्न सकिन्छ, विशेष गरी गणितीय विषयहरूको अध्ययन गर्दा त्यसमा बढी राम्रो हुनेछ। मम्मी बुवासँगको सम्बन्धको बारेमा जिज्ञासा राख्नुभएको थियो। मम्मी बुवासँगको सम्बन्ध उत्तम रहनेछ। तपाईँले मङ्गलबारको व्रतहरू बस्दिने, गणेशको पूजाहरू गरिदिने गर्नुहोला, उसले तपाईँको छोरीको लागि राम्रो गर्छ। किनकि माङ्गलिक भएर जन्मेकी छ र 12 वर्ष आसपासमा अथवा भनौँ तपाईँले योग्य ज्योतिषीय परामर्श लिएर माङ्गलिक योग शान्ति गराइदिनु होला, उसले पनि तपाईँको छोरीलाई राम्रो गर्नेछ। वर्तमान समयमा तपाईँको छोरीलाई चलिरहेको दशा के रहेछ? विंशोत्तरी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा हेरिहालौँ। अहिले तपाईँको छोरीको चलिरहेको दशा चन्द्रमाको दशा रहेछ। योगिनी महादशामा अहिले तपाईँलाई चलिरहेको छ। योगिनी महादशामा चलिरहेको सङ्कट रहेछ। सङ्कटले चाहिँ स्वास्थ्य अलिकति कमजोर बनाउँछ। सानतिना समस्याहरू, पानीसँग सम्बन्धित रहेर, एलर्जीहरूसँग सम्बन्धित रहेर रोगहरू आउन सक्छ। शनिबारको दिन देवीको पूजाहरू गराउनुहोला, यसले तपाईँलाई राम्रो गर्छ। यतिखेर टेलिफोन सर्कलमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ होला?
म तनहुँबाट त्रिलोचन खनाल।
त्रिलोचनजी तनहुँदेखि बोल्दै हुनुहुन्छ।
हजुर,
भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ?
म छोराको बारेमै हो।
Date of birth?
2073 साल
हजुर
पुस 3 गते
3 गते पुस 2073 साल, जन्म समय
2:38 दिउँसो,
दिउँसोको 2:38। कहाँ जन्मिनु भएको?
पोखरा, कास्की।
पोखरा, कास्की, गण्डकी अञ्चल, कास्की जिल्ला।
हजुर
डोबाट नाम कर्कट राशि है। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
हजुर, समग्रमा सम्पूर्ण कुराहरू भन्दैन न।
हस्, कार्यक्रम हेर्दै गर्नुहोला। कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार मेष लग्न पर्न गएको रहेछ। लग्नेश भौम भौम यहाँको जन्म कुण्डलीमा आय स्थान अथवा एकादश भावमा बसेको छ। शुक्र कर्मेश्वर बसेको छ। केन्द्रमा दुईटा ग्रह चन्द्रमा र शुक्रको युक्ति छ भने अरू सबै ग्रह केन्द्रभन्दा बाहिर गएको छ। आंशिक कालसर्प योग पर्न गएको छ। नागको दोष पनि हामी भन्ने गर्छौँ। नागको बढी आराधना गर्नुपर्ने देखिन्छ, नागको पूजा गर्नुपर्ने देखिन्छ। यसले तपाईँलाई राम्रो गराउँछ। अब शिक्षाकारक ग्रह राहु सूर्यको घरमा गएर राहुको युक्ति छ, त्यस कारण गर्दा शिक्षा चाहिँ सोचे अनुसारको राम्रो नपढ्न सक्छ। शिक्षामा अलि धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ, तब मात्र शिक्षामा सफलता प्राप्त हुन्छ। शनि अष्टम स्थानमा छ। शिक्षा कर्मेश ग्रह कमजोर भएको कारणले विवाहभन्दा पछि, विशेष गरी 29 वर्षभन्दा पछि चाहिँ एउटा भाग्योदय हुन्छ। 27 वर्षभन्दा पछि विवाह गर्दा राम्रो हुन्छ र 29 वर्षपछि भाग्योदयको योग लिएर जन्मिएको छ। 29 वर्षभन्दा पछि जीवनमा एउटा प्रतिष्ठित व्यक्ति बन्ने अवसरहरू प्राप्त हुन्छ, उसले उहाँलाई राम्रो गराउँछ। र अहिलेको समयमा चलिरहेको दशाअनुसार के दशा चलिरहेको छ भन्दा विंशोत्तरी महादशामा हेरिहालौँ। बुध केतुको दशा चलिरहेको रहेछ। योगिनी महादशामा अहिले तपाईँको चलिरहेको दशा भद्रिका दशा चलिरहेको रहेछ। केतुको लागि केतुको शान्तिहरू गर्ने, केतुको मन्त्र जपहरू गर्ने, सर्वबाधा विनिर्मुक्त भन्ने मन्त्रले सम्पुटिक दुर्गा सप्तशती पाठहरू गराइदिनु होला। र बाबु 4 वर्षको पुगिसकेपछि तपाईँले ग्रहको पूजाहरू गराइदिनु होला, उसले पनि राम्रो गराउँछ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 014786478 जुन नम्बर यहाँको लागि हामीले टिभी स्क्रिनमा देखाइरहेका छौँ, सो नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यतिखेर टेलिफोन सर्कलमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ बाह्रबाट शिवहरि रिमाल बोलेको।
अलिकति हजुरको आवाज सानो आइरहेको छ।
ए, बाह्रबाट शिवहरि रिमाल बोलेको,
बाराको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
सिमराबाट।
सिमरादेखि बोल्दै हुनुहुन्छ। भन्नुहोस् आज कसको बारेमा?
आज चाहिँ छोराको बारेमा हो।
छोराको जन्ममिति भन्नुहोस् त।
2064 साल
हजुर
9को महिना 7 गते,
7 गते 9 महिना 2066 भन्नुभयो होइन?
2064,
64 चाहिँ समय कति बजी होला?
समय बेलुकाको 8:40।
कहाँ जन्मिनु भएको?
यो चाहिँ तपाईँको बारा जिल्लामै हो।
बारा जिल्लामै जन्मेको। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
अब त्यही हो सर, यसो दशा गरेर के छ पढाइ, अनि अब भविष्यमा चाहिँ के कस्तो छ, यसो त्यही विषयमा समग्रमै भनौँ न।
हजुर हस्, कार्यक्रम हेर्दै गर्नुहोला। कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार कर्कट लग्नको उदय भएको रहेछ। लग्नेश चन्द्रमा, चन्द्रमा यहाँको आय स्थानमा कर्मेश्वर बसेको छ। केन्द्रमा जम्मा एउटा ग्रह शुक्र मात्र बसेको छ। अलिकति प्रभावशाली व्यक्ति बन्न गाह्रो पर्छ, चञ्चलता बढिरहन्छ र चञ्चल स्वभाव बढिरहन्छ, खर्चालु व्यक्ति हुनुहुन्छ। आँखामा अलिकति टाउकोसँग सम्बन्धित टाउकोहरू बढी दुख्ने, आँखासँग सम्बन्धित रोगहरू लाग्न सक्छ। राहु अष्टम स्थानमा बसेको छ। पिसाबहरूसँग सम्बन्धित, पत्थरीहरूसँग सम्बन्धित रोगहरू पनि साधारणतया हुन सक्ने सम्भावना देखिन्छ। पानीको मात्रा बढी खान भन्न सक्नुहुन्छ। पञ्चमेश कारक ग्रह कमजोर छ, अलिकति जिद्दी स्वभाव पनि जीवनमा रहने देखिन्छ। शिक्षामा पनि धेरै मेहनत नगर्ने तर पढेका कुराहरू याद हुने इत्यादि स्वभावहरू रहन सक्छ। खेलकुदप्रति बढी उत्सुकता रहनेछ, खेलकुदबाट पनि सफलता प्राप्त हुने योग रहेको छ। र तपाईँले मङ्गलको आराधनाहरू गराइदिने, यो मङ्गलको पूजाहरू गरिदिने गर्नाले जीवनमा शुभ फल प्राप्त गर्न सक्छ। माङ्गलिक व्यक्ति हो, योग्य परामर्श, ज्योतिषीय परामर्श लिएर माङ्गलिक योगहरू शान्ति गराइदिनु यसलाई गर्छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते गुरु,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म जनकपुरबाट गुरु,
जनकपुरको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
म जनकपुरको बटेश्वरबाट।
बटेश्वरदेखि। अनि जनकपुर र बटेश्वर त धेरै फरक छ नि त।
हजुर,
भन्नुहोस् आज कसको बारेमा?
म छोराको बारेमा।
जन्ममिति भन्नुहोस् त।
2052 साल 1 महिना 12 गते।
12 गते 1 महिना 2052 साल, समय
हजुर, बिहान 6:22।
बिहानको 6:22।
जाँदा। हजुर
2052 साल वैशाख 12 गते बिहानको 6:22 होइन?
हजुर,
कहाँ जन्मिनु भएको हो?
त्यही बटेश्वर।
बटेश्वरमै जन्मिनु भएको।
हजुर, धनुषा जिल्ला बटेश्वर
हजुर बटेश्वरै हो कि अन्त कतैबाट बोल्दै हुनुहुन्छ?
हो। हजुर, उतैबाट।
बटेश्वरै हो?
हजुर।
ए मलाई त्यतातिर ठाउँ थाहा छ कि त्यही भएर सोधिहालेँ मैले।
ए हजुर,
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
उहाँको विद्या कस्तो छ अनि बाहिर जाने ऊ कस्तो छ, उसको भविष्य कस्तो छ, उसले भविष्यमा कस्तो प्रगति गर्छ भनेर सोधौँ भनेर।
हजुर हजुर, हस् कल गरिदिनु भयो।
ग्रह दशा कस्तो चलिरहेछ।
हस् कार्यक्रममा कल गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला, हजुरको बारेमा सबै भन्नेछु। उहाँले दिनुभएको जन्ममिति अनुसार मेष लग्नको उदय भएको रहेछ। लग्नेश भौम यहाँको जन्मकुण्डलीमा गएर बसेको छ। चतुर्थ स्थानमा बुध, केतु र सूर्य लग्नभावमा गएर बसेको छ। सप्तम स्थानमा राहु। प्रेम विवाहका सम्भावनाहरू धेरै देखिन्छ। विवाह गर्दा प्रेम विवाह नगर्नु चाहिँ यहाँको लागि राम्रो हुन्छ। वैदेशिक यात्राको बारेमा जिज्ञासा राख्नुभएको थियो। वैदेशिक यात्रा लाभकारी छ। वैदेशिक यात्रा जान चाहेको खण्डमा यात्रा हुन सक्छ। शनि चन्द्रमा आयस बसेको छ, तर आफूले काम गर्दा चाहिँ इलेक्ट्रिक सामान अथवा भनौँ खानेकुराहरूसँग सम्बन्धित रहेर कामहरू गर्दा त्यसमा बढी सफलता प्राप्त हुने देखिन्छ। विवाह गर्दा 27 वर्षभन्दा पछि मात्र विवाह गर्नुहोला, यसले राम्रो गर्छ, किनकि माङ्गलिक व्यक्ति हुनुहुन्छ। माङ्गलिक शान्ति गरेर चिना कुण्डली मिलाएर मात्र विवाह गर्नुहोला, यसले राम्रो गर्छ। वर्तमान समयमा चलिरहेको दशा के रहेछ भने अहिले चलिरहेको दशा शनिको दशा चलिरहेको रहेछ। शनि आफैमा त्यति राम्रो होइन। ग्रहको शान्ति गराउनुहोला, यसलाई पनि तपाईँलाई राम्रो गराउँछ। यतिखेर टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
गुरु।
नमस्कार।
हजुर, म काठमाडौँबाट गुरु।
हजुर कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, गोङ्गोबाट।
भन्नुहोस् शुभ नाम।
हजुर, मैले भतिजाको लागि।
हजुरको शुभ नाम?
हजुर, मेरो शुभनाम केदार थापा।
हजुर भन्नुहोस् भतिजाको लागि।
हजुर।
जन्ममिति भन्नुहोस्।
हजुर, 2046 साल कार्तिक 25 गते।
हजुर 25 गते कार्तिक भन्नुभयो होइन?
हजुर हजुर, 46 साल।
2046 साल। जन्म समय
हजुर, समय बिहान 10:10।
बिहानको 10:10। कहाँ जन्मिनु भएको?
हजुर, काठमाडौँ हो।
काठमाडौँ नै हो।
हजुर
के के कुराहरू सोध्न चाहनुहुन्छ?
गुरु, उसको विवाहको लागि त कुरा आइरहेछ, विवाह त जोड छ भन्ने छ होइन।
हजुर हजुर
विवाहको कुरा लगाइरहेछ आइरहेछ। अब यो के ऊभन्दा एक दुई वर्ष जेठो आइरहेछ, जेठोले के ऊ हुन्छ अनि उसको ग्रह दशाहरू ऊ बाहिरै छ, बाहिर बस्दा राम्रो कि यतै बस्दा राम्रो कि समग्रमा भनिदिनु न गुरु।
हजुर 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 हजुर। हस् कार्यक्रम हेर्दै गर्नुहोला, कल गरिदिनु भयो, यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार वृश्चिक लग्नको उदय भएको छ। धनु लग्नको उदय भएको रहेछ। लग्नेश गुरु बृहस्पति सप्तम स्थानमा गएर बसेको छ। तपाईँले जेठो कुरा आउन त सक्छ, तर जेठो विवाह नगर्दा चाहिँ राम्रो हुन्छ, किनकि शनि कर्मेश लग्न भावमा सप्तम स्थानको गुरु बृहस्पति, पढाइमा चाहिँ उहाँभन्दा धेरै भएको केटी पर्न सक्छ, यो चाहिँ राम्रो हुन्छ।
र आफ्नो वर्ण र जातभन्दा अलिकति अन्तर्जातीय हुन सक्ने सम्भावना बढी देखिन्छ, यो चाहिँ लाभकारी रहन सक्छ। केतु अष्टम स्थानमा छ। अलिकति आँखामा, दाहिने आँखामा समस्याहरू पर्न सक्छ, कानहरूमा समस्या देखिन्छ, यसप्रति यहाँले विचार गर्न सक्नुहुन्छ। र वैवाहिक जीवनमा स्वदेशभन्दा विदेशबाट बढी लाभकारी छ र विवाहपछि पनि वैदेशिक यात्राहरूमा जान सक्नुहुन्छ, यसलाई राम्रो गर्छ। अहिलेको दशाग्रह अनुसार के चलिरहेको रहेछ हेरिहालौँ एकचोटि। अहिलेको दशाग्रहमा चलिरहेको छ शुक्रको दशा चलिरहेको छ, विवाहको कारक ग्रह दशा नै चलिरहेको छ अहिलेको समयमा। योगिनी महादशामा चाहिँ के चलिरहेको छ त भन्दा योगिनी महादशामा अहिले तपाईँले चलिरहेको छ धान्य भ्रामरी चलिरहेको छ। भ्रामरीले चाहिँ कुराहरू अलिक बिगार्छ, अलिकति हामीलाई झुट बोलेर विवाहका प्रस्तावहरू आउन सक्छन्, यसप्रति विचार गर्नुहोला। भ्रामरीको जपहरू गराइदिनु होला, ग्रहको पूजाहरू गराइदिनु होला, यसलाई राम्रो गर्छ। मङ्गलबारको व्रत बस्नुहोला र पूर्णिमाको दिन चन्द्रमाको पूजा गर्नुहोला, यसले यहाँको भतिजाको लागि राम्रो गर्छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म पोखराबाट
हजुरको शुभ नाम?
सम्झना गुरुङ।
सम्झनाजी, भन्नुहोस् आज कसको बारेमा?
हजुर, म छोराको बारेमा।
छोराको बारेमा। छोराको जन्ममिति भन्नुहोस्।
2067 साल
2067 साल
असोज 24 गते।
24 गते असोज महिना 2067 भन्नुभयो होइन?
हजुर हजुर।
जन्म समय कति बजे?
बेलुका 10 बजे।
बेलुकाको 10 बजे।
हजुर।
कहाँ जन्मिनु भएको?
यहीँ पोखरा गण्डकी हस्पिटलमा।
पोखरा, कास्की, गण्डकी कास्की। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
हजुर। पढाइको बारेमा अनि एकदमै चञ्चल स्वभावको छ कि ग्रह दशाको बारेमा बताइदिनु हुन्थ्यो भने राम्रो हुन्थ्यो भनेर हो।
ए, केतु गएर शिरमा बसेको छ, चञ्चल स्वभाव रहन्छ, सानतिनो चोटपटकहरू लागिरहने रहेछ। पढाइ पनि अलिकति कमजोर छ, सोचे अनुसारको नहुन सक्छ। पढाइमा बढी मेहनत गर्नुहोला।
हजुर हजुर।
अन्य कुराहरू भन्दैछु, कार्यक्रम हेर्दै गर्नुहोस् है त।
हजुर हुन्छ।
उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। मिथुन लग्नको उदय भएको रहेछ। लग्नेश बुध बुध यहाँको तृतीय भावमा गएर बसेको छ। मङ्गल र शुक्रको संयोग पञ्चम स्थानमा छ, यो राम्रो पक्ष हो। अलिकति यसले शिक्षामा अल्छीपना ल्याउँछ, शिक्षालाई बढी मेहनत गर्नुपर्छ, यसले सफलता दिन्छ। राहु सप्तम स्थानमा बसेको छ, त्यस कारणले गर्दा विवाह गर्दा चिनाकुण्डली मिलाउनु अनिवार्य छ, त्यसपछि विवाह गर्नुहोला, यसले राम्रो हुन्छ। शिक्षा भइहाल्यो, स्वास्थ्यको बारेमा भनिहालेँ, एकपल्ट ग्रहको पूजाहरू गराइदिनु होला, ग्रहको शान्तिहरू गराइदिनु होला, यसलाई राम्रो छ। अलिकति सङ्गत कस्तो गर्छ, उसलाई जीवनमा एउटा गाइड अनिवार्य रहेको छ, किन सङ्गतको कारणले गरिकन उसलाई धेरै कुराहरू बिगार्न सक्छ, यसप्रति विचार गर्नुहोला। र योग्य ज्योतिषीय परामर्श लिएर ग्रहको पूजा गराइदिनु होला। एउटा पुष्पराज 6 रत्तीको दाहिने हातको चोर औँलामा पञ्चधातुमा बनाएर धारण गराइदिनु होला, यसले पनि राम्रो गर्छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 0147 86 478 यहाँको लागि हामीले खुला गरिरहेका छौँ। फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यतिखेर हामी फेसबुकको कमेन्टतर्फ लाग्छौँ। हामीलाई दिपिन ढकालजीले हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2051 साल 1 महिना 24 गते, 24 गते 1 महिना 2051 साल, 2051 साल जन्म समय रहेको छ उहाँको राति 9 बजे भनेर भन्नुभएको छ, स्याङ्जाबाट भनेर भन्नुभएको छ दिपिनजीले। रातिको 9 बजे, रातिको 9 बजे स्याङ्जा भन्नुभएको छ। र उहाँको जिज्ञासा रहेको छ, गुरु मेरो सरकारी क्षेत्रमा दिएको परीक्षाको नतिजा कस्तो होला र मेरो ग्रह दशा अनुसार कुन दिन व्रत लिँदा राम्रो हुन्छ भनेर उहाँले जिज्ञासा राख्नुभएको छ दिपिन ढकालजीले स्याङ्जादेखि। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। वृश्चिक लग्नको उदय भएको रहेछ। लग्नेश भौम यहाँको जन्मकुण्डलीमा घर बसेको छ पञ्चम स्थानमा। सरकारी क्षेत्रमा दिनुभएको जन्ममितिहरू यहाँको लागि राम्रो छ। जुन सरकारी क्षेत्रका जागिरहरू यहाँको लागि राम्रो सम्भावना छ, तर वर्तमान समयमा दशा त्यति राम्रो नचलेको कारणले पहिलो प्रयासमै अथवा थोरै प्रयास गरेर त्यति राम्रो रिजल्टहरू प्राप्त नहुन सक्छ। दशाहरूको शान्ति गराइदिनु होला। अहिले तपाईँको दशा अन्तर्गत रहेको दशा चलिरहेको छ शुक्रको दशा चलिरहेको छ, शुक्रको अन्तरमा राहु चलिरहेको रहेछ योगिनी महादशामा, के अरे विंशोत्तरी महादशामा। त्यस्तै योगिनी महादशामा त चलिरहेको छ, भ्रामरी दशा चलिरहेको छ। भ्रामरीको शान्तिहरू गराइदिनु होला, जपहरू गराइदिनु होला, यसले तपाईँलाई राम्रो हुनसक्छ। तपाईँले मैले कुन व्रत गर्दा राम्रो हुन्छ भनेर जिज्ञासा राख्नुभएको थियो। व्रत गर्दा तपाईँले सोमबारको दिन शिवजीको आराधना गर्न सक्नुहुन्छ, इष्टदेवताको रूपमा शिवजीलाई मान्न सक्नुहुन्छ र एउटा नौमुखी रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ, यसले पनि तपाईँलाई राम्रो गर्नेछ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष हेर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिताका लागि 014786478 यहाँको लागि खुल्ला गरिरहेका छौँ। कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न इत्यादि विषयहरूमा परामर्श जिज्ञासाहरू राख्न सक्नुहुन्छ र तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ज्योतिषशास्त्र, वास्तुविज्ञान इत्यादि विषयहरूमा परामर्श चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा नरमाया भवन चाबेल पिपलबोट स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006, 9851144006, जुन नम्बर यहाँको लागि हामीले अपोइन्टमेन्ट 4 भनेर टिभी स्क्रिनमा पनि देखाइरहेका छौँ। यो नम्बरमा यहाँले कल गरेर आफ्नो नाम लेखाएर समय लिएर कार्यालयमा आएर पनि भेट गर्न सक्नुहुन्छ। उपत्यका बाहिर हुनुहुन्छ भने यो नम्बरमा यहाँले कल गरेर समय लिएर कल मार्फत अथवा भिडियो कल मार्फत पनि आफ्नो सम्पूर्ण सेवा र जानकारीहरू लिन सक्नुहुन्छ। त्यस्तै www.astrochiranjibi.com, Facebook, YouTube, Instagram र ट्विटरमा एस्ट्रो चिरञ्जीवी ASTROCHIRANJIBI भनेर एस्ट्रो चिरञ्जीवी भनेर सर्च गरेर मसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनको लागि छुट्याएको आजको निर्धारित समय सकिनै लागेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि म चिरञ्जिवि कोइराला पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।